हाम्रो शनिबारको श्रमबार जसरी हाम्रो पक्वादेखिको सुरु भएको थियो मेयर साहबले यो श्रम गर्ने अभियान, यसरी नै आज यो सर्दो खर्दो निशानेको त्रिवेणीमा जति ढुङ्गाहरू छ त्यो ढुङ्गा चाहिँ यहाँबाट पथमार्ग बनिने ठाउँमा चाहिँ आज यसरी हजारौँको सङ्ख्यामा श्रमदाताहरू आएर चाहिँ श्रम सहयोग, श्रम उहाँहरूले दिएर चाहिँ सहयोग गरिरहेको छ। त्यसै कारणले यो दृश्य मैले आज किन देखाइरहेको छु भनेदेखि धरानबाट जुन श्रम भन्ने कुरो सुरुवात गरेको छ र अरू पालिकामा पनि यसरी नै गरोस् भनेर चाहिँ यसरी यो मैले एउटा भिडियो मार्फत पनि एउटा सन्देश, एउटा विकासको सन्देश मैले यो भिडियोमा लिएको छु। र मैले त्यही सन्दर्भमा हाम्रो यो धरान नगर उपमहानगरपालिकाको मेयर हर्क साम्पाङको सचिव, स्वकीय सचिव हाम्रो रसिक थेबे लिम्बू, उहाँ एकदमै मिलनसार हुनुहुन्छ र प्रत्येक अभियानमा उहाँले आफ्नो पालिकामा ड्युटी सके पश्चात उहाँ यसरी आफ्नो यो पोसाकमा निस्केर चाहिँ यसरी सहयोगमा निस्किनुहुन्छ। उहाँलाई मैले केही कुरो प्रश्न र एउटा सोध्न मन लागिरहेको छ। हस्, रसिक सर नमस्ते।
नमस्कार बाग्देल सर।
तपाईँ एउटा स्वकीय सचिव भएर पनि यसरी यो अभियानलाई धेरै सुरुवातदेखि नै सहयोग पनि गरिरहनु भएको छ। तपाईँलाई जसरी मेयर हर्क साम्पाङलाई संसारभरि अहिले श्रमपिता भनेर पनि चिन्ने गरेको छ र आफ्नो पालिकामा त उहाँले त आफ्नो कठिन परिश्रम, हात खुट्टा चेप्टाएर फुटाएर, हात खुट्टा घोचेर, के अरे पसिना बगाएर, कपडाहरू फाटेको कपडा पनि लगाएर गरिराखेको छ। यो चाहिँ मेयर साहबले चाहिँ किन यसो गरिरहनु भएको छ रसिक सर यसको?
अब हामी विगत लामो समयदेखि होइन तपाईँको विभिन्न दलले चाहिँ हाम्रो राज्यमा शासन गरिरहँदाखेरि होइन स्थानीय सरकारहरू पनि पक्कै पनि गरिरहेको थियो।
हजुर
त्यसो भइरहँदाखेरि कुनै पनि तपाईँको 19को 20 अथवा 20को 19 नभइसकेपछि होइन स्वतन्त्र रूपमा चाहिँ आएर हाम्रो मेयर साहब होइन नगर प्रमुखज्यूले चाहिँ एउटा परिवर्तनको खातिर होइन अब सधैँभरि राज्यको बजेट होइन तपाईँको प्रदेशको बजेटले मात्र नभएर एउटा नीति नियम अन्तर्गत रहेर तर श्रम मार्फत पनि विकास गर्न सकिन्छ भन्ने एउटा जुन चाहिँ उदाहरण दिनुभएको छ त्यो पनि हो एउटा।
हजुर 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 हजुर
र त्यसको साथसाथै जहिले पनि नेतृत्व गर्ने व्यक्ति चाहिँ पछाडि बसेर तपाईँको हली जस्तो भएर ह गर्ने मात्र होइन, स्वयं अगाडि अग्रपङ्क्तिमा बढेर चाहिँ जहिले पनि होइन सिक्ने सिकाउने क्रममा चाहिँ जहिले पनि अगाडि हुनुपर्छ भनेर चाहिँ एउटा उदाहरण दिनुभएको छ। त्यही भएर जहिले उहाँ स्वयं तपाईँले अघि भन्नुभयो जहिले उहाँ बिहानदेखिको बेलुकासम्म बिदाको समयमा श्रमबार खट्नुहुन्छ, हातभरि ठेलै ठेला होइन, कहिले ढुङ्गा बोक्नुहुन्छ, कहिले धुलै मैलो हुनुहुन्छ।
एकदमै फाटेको कपडा हो,
यदि उहाँले त्यसो नगरेको खण्डमा उहाँ चाहिँ सुकिलो मुकिलो भएर टेबल कुर्सीमा बस्ने, गाडीमा चिल्लो गाडीमा मात्र घुम्ने डुल्ने, माथि बसेर ए भनेर रेखदेख मात्र गर्ने भए आज यो परिवर्तन सम्भव थिएन, तर थिएन।
यो हुने थिएन,
यतिका जनता तपाईँले आज यो खोला बगरमा देखाइदिनुहोस् त एकचोटि, यतिका जनताहरू आज श्रमदानको निम्ति भनेर पक्कै पनि आउने थिएन होइन।
हो, आउने थिएन, हो
यो काम गर्नको लागि राज्यको बजेट चाहिन्थ्यो होला, त्यसमा फेरि नीति नियम भन्थ्यो होला, डिपिआर अनेकै भन्थ्यो होला होइन।
हो हो
यो कुरा अगाडि बढ्नको लागि निकै समय लाग्थ्यो। जहिले अहिले तपाईँले यो अब पथमार्ग निर्माणहरूले श्रमदानबाट भइरहेको छ, हुन त यो पथमार्गमा राज्यको बजेट छ, तर त्यो बजेटमा मात्र हामी केन्द्रित भइरहँदाखेरि थोरै छ, राज्यको बजेटले पक्कै पनि पुग्दैन होइन।
हो, न्यून छ, बजेट न्यून छ, पुग्दैन,
हाम्रो देशको अर्थतन्त्र तपाईँलाई पनि थाहा छ, एकदम धराशयी अवस्थामा छ होइन।
एकदमै एकदमै एकदमै
त्यसले गर्दाखेरि चाहिँ श्रम चाहिँ अपरिहार्य छ, किनभने कोकाको पानी तपाईँको अब करोडौँको लगानीमा हुने, यदि हामीले राज्यको नै बजेट ताकेर बसिराखेका भए आज धराने जनताले कोकाको पानी पिउन पाउँदैन थियो, अझै पनि धरानमा हाहाकारै भइरहेको थियो होइन।
ताकेको बसेको भए बिल्कुल बिल्कुल हो, बिल्कुल
त्यसले गर्दाखेरि चाहिँ श्रम चाहिँ एउटा उदाहरण हो। श्रम मार्फत पनि देश र जनतालाई चाहिँ जोडेर विकासको होइन विकास उन्मुखतिर चाहिँ लान सकिन्छ र देशलाई पनि विश्व जगतमा चिनाउन सकिन्छ। र त्यसको लागि चाहिँ सबैभन्दा मुख्य चाहिँ नेतृत्व सही हुनुपर्छ र नेतृत्वले चाहिँ कसरी गर्ने भन्ने चाहिँ उदाहरण चाहिँ हर्क साम्पाङ हो, धरान उपमहानगरपालिकाको नगर प्रमुख हो।
नेतृत्वकर्ता चाहिँ एकदम एकदम। अनि हाम्रो धरान नगरपालिकाको के अरे हर्क साम्पाङलाई त कुनै कुनै ठाउँमा त मानिसहरूले चाहिँ के पनि भन्ने गर्छ भनेदेखि भगवान् हो, भगवान्को रूपमा आउनुभएको हो, भनेर पनि भन्ने गर्छ। यो चाहिँ किन खासमा चाहिँ भगवान्को रूप चाहिँ किन उहाँहरूले चाहिँ त्यसरी भन्नुभएको खासमा चाहिँ?
अब यस्तो हो, भगवान् भनिरहँदाखेरि मान्छेमा भगवान् भनेर मान्नको लागि उहाँमा दैविक शक्ति नै हुनुपर्छ भन्ने जरुरी छैन।
छैन, बास कर्म हो, कर्म
उहाँले गरेको कर्म पनि हो। उहाँले गरेको कर्मले जति अहिले धरानमा परिवर्तन ल्याएको छ होइन, अनि धरानमा त हिजोको दिनमा पानी खान नपाएर एक प्रकारको पापै भइरहेको थियो नि त।
हो। काका कुली नै थियो,
अनि काकाकुली हुनु नै पाप हो, पानीबाट वञ्चित गर्नु, दुश्मनलाई त पानी खुवाउनुपर्छ भनिन्छ नि त।
खुवाउनुपर्छ हो,
अनि धरानमा पानीबाट वञ्चित भएर काकाकुली रहेको अवस्थामा पाप जस्तो भएको ठाउँमा चाहिँ मेसाब आएर चाहिँ पवित्र भूमि कोकाको पानी पिलाइरहँदाखेरि यदि भगवान् सरै हो क्या, त्यो पनि उहाँले गर्नुभएको कर्म चाहिँ भगवान् सरै भएको कारणले गर्दा अनि नेतृत्व भएर पनि आफू स्वयं त्यो खटेर अगाडि अग्रपङ्क्तिमा रहेर काम गर्नुभएको जनताले देखिरहँदाखेरि चाहिँ उहाँलाई चाहिँ भगवानै नै सरह चाहिँ मान्नुहुन्छ, श्रम पिता भनेर मान्नुहुन्छ।
हो। खासमा चाहिँ उहाँले भन्यो बास।
हजुर,
जस्तो के भने भगवान् हुनुको लागि मुकुट धारण नै कुनै के वस्त्र धारण नै गर्नुपर्ने चाहिँ छैन, छैन
वस्त्र धारण गर्नुपर्छ भन्ने छैन, आफूमा त्यो दैविक शक्ति ड्यास ढुस गर्ने बित्तिकै शक्तिले केही फुल बनाइदिने, कसैलाई के होइन वरदान दिने खालको हुनुपर्छ जरुरत छैन।
शक्ति छैन, छैन, बिल्कुलै कर्म हो।
कर्म ठुलो हो क्या मान्छेको होइन। उहाँले कर्मै गरेर आज धराने जनतालाई लामो समयदेखि पानीको अभाव हुन त अझै पनि बिल्कुलै निराकरण त भइसकेको छैन, तर तपाईँको 90% चाहिँ भइसकेको छ।
किन भन्दाखेरि केही मात्रामा 90%
अब 10% कहीँ कतै चाहिँ समस्या छ, छैन भन्दैनौँ हामी, तर त्यसको लागि पनि अब कोशीको दीर्घकालीन योजनाको लागि अगाडि बढिसकेको छ, डिपिआर बनिसकेको छ, अब जग्गा यकिनको कामहरू भइरहेको छ, स्रोत सुनिश्चित भइसकेको छ। कोशीको पानी आइसकेपछि हामी चाहिँ एकदम धरानमा खाने पानीको समस्या मुक्त हुन्छ दीर्घकालीन रूपमा।
एकदमै एकदमै। अनि एउटा कुरो जस्तै नेपालमा है, नेपालमा पनि तपाईँको वरिष्ठ विद्वानहरू जन्मेको छ है, डक्टरहरू जन्मेको छ।
हजुर,
अनि जसरी हाम्रो के अरे अहिले त्यो के अरे वीरगन्ज कारखाना सञ्चालनमा ल्याउने भनेर लाग्नुभएको उहाँको महावीर पुन जस्तो वैज्ञानिक है सडकमा आउनुपर्ने, हर्क साम्पाङ जस्तो श्रमपितालाई चाहिँ के अरे अरूले विरोध गर्नुपर्ने, यो चाहिँ हामीमा के यो एउटा नेपालमा भएको हामी के अरे नेपाली जनता के अरे नबुझे, नेपाली जनताले नबुझेर हो कि बुझ्नु नखोजेको हो कि, यसमा अलिकति प्रश्न पारिदिनुहोस् न।
महावीर पुन। होइन, अब यस्तो छ, तपाईँले सही कुरा गर्नुभयो। अब डाक्टर महावीर पुन होइन, उहाँले चाहेको भए त उहाँ त नासा, अमेरिका जस्तो ठाउँमा नासामा बसेर पनि आलसी होइन विलासी जिन्दगी जिउन सक्नुहुन्थ्यो होइन।
अमेरिका एकदमै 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 हो,
उहाँ त नेपालको वैज्ञानिक हो होइन, नेपालको अन्त नासामा बसेर काम गर्नुभएको वैज्ञानिक हो।
नासामा हो,
तर आज उहाँ किन त आफ्नै देशमा फर्केर यसरी सडक पेटीमा किताब बेच्दै आफ्नो आत्मकथा बेच्दै हिँडिराख्नु भएको छ?
हो हो।
उहाँले त देशको निम्ति केही गर्नु चाहिरहनु भएको छ नि त, देशलाई चाहिँ।
मकै खाँदै मकै खाँदै त्यो पुस्तक बेचिरहेको छ
हजुर, हो त, त्यो देख्छौँ। अनि त्यसको साथसाथै हाम्रो नगर प्रमुख हर्क साम्पाङज्यू उहाँ स्वयं आफै यसरी खोला नाला भिर पाखामा होइन, कहिले आगो निभाउन कुदिराख्नुहुन्छ, कहिले पाइप तानी कुदिराख्नु भएको छ होइन, कहिले ढुङ्गा बोकिराख्नु भएको छ, कहिले त्यो पानी झरीमा रुजेर वृक्षारोपण गरिराख्नु भएको छ होइन।
खोलामा आफै। एकदमै हो हो, वृक्षारोपण गरिरहेको छ।
यसमा चाहिँ अब होइन मैले सब जोड्नु पर्दाखेरि भन्नुपर्दा चाहिँ नेतृत्व पङ्क्तिमा जति पनि हुनुहुन्छ अहिले होइन राज्यको, उहाँहरूले चाहिँ विशेष ध्यान दिनुपर्छ।
ध्यान दिनुपर्छ।
र गलत त हामी जनतामा पनि छ, किनभने हामीले नै चुनेर उहाँहरूलाई त्यहाँ माथि पठाएको जनताको काम गर्नको लागि एक प्रकारको हो।
हामी जनता पनि भेडा नै हो।
तर अहिले चाहिँ अब स्थानीय तहतिर निकै हेर्ने हो भने सचेत भइसकेका छन्। अब 84मा पक्कै पनि जनताले नै आमूल परिवर्तन चाहिँ ल्याउनेछ देशमा।
एकदमै।
र महावीर पुन जस्ता, हर्क साम्पाङ जस्ता, बालेन शाह जस्ता गर्न चाहने व्यक्तिहरूले चाहिँ एउटा राम्रो ठाउँ पाउनेछ भन्ने आशा पनि गरेको छु मैले।
गोपाल हमाल
र अहिलेको जति पनि उहाँहरूको जुन दिन दशा आएको छ, अब बाटोमा पुस्तक बेची हिँड्नुपर्ने होइन, त्यसको लागि चाहिँ म राज्यलाई दोष दिन चाहन्छु।
हो
एउटा होइन अब वैज्ञानिकले जस्तो व्यक्तिले होइन देशमा अब केही गर्छु भनिरहँदाखेरि पुस्तक बेचेर हिँड्नु परिरहेको छ क्या।
हो हो
उहाँलाई व्यवस्थापन गर्न राज्यले केही बजेट छुट्याइदिएको भए यो अवस्था सिर्जना हुने थिएन होला पक्कै पनि।
हो हुने थिएन, पक्कै पनि हुने थिएन।
मैले सुने उहाँले त्यो आफ्नो आत्मकथा चाहिँ भोलि पर्सि बुढेसकालमा चाहिँ होइन आफ्नो एउटा जिउने सहारा त्यतिखेर चाहिँ म छाप्छु र त्यो प्रकाशन गरेर बेचेर खान्छु भनेर मलाई सोच्नु भएको रहेछ। तर आज उहाँले आज तत्कालै यो बिच समयमा चाहिँ यो बेचिरहँदाखेरि चाहिँ होइन केही गर्छु नै भन्नु खोज्नु भएको छ नि त। सम्झिँदा पनि दुःख लाग्छ क्या मलाई यो कुराहरू, एकदम मार्मिक कुरा।
मार्मिक कुरो छ है यो त, एकदमै। बिचरा
अब उहाँले त मेरो बुढेसकालको सहारा हो, मेरो आत्मकथा लेख्छु म, त्यसलाई नै बेचेर म यसो मेरो अब जीवन गर्छु भनेर अहिले उहाँ तत्कालै बिचमा एउटा वीरगन्जको कारखाना जुन चाहिँ बन्द छ त्यसलाई सञ्चालनमा ल्याउनको लागि चाहिँ उहाँले त्यो आत्मकथा चाहिँ अहिले नै बिक्री गर्दै हिँड्नुपर्ने अवस्था।
जीवन गुजारा गर्छु, आफ्नो निजी लेखेको आत्मकथा।
तर यो अवस्था यदि राज्यले चाहिँ होइन उहाँलाई चाहिँ व्यवस्थापन गर्नु सकेको खण्डमा, बजेट छुट्याइदिएको खण्डमा त यो दिन आउँदैन थियो नि त।
उहाँ बाटो बाटोमा मकै खाँदै, कहिले रोटी खाँदै, कहिले एउटा हाते माइक बोकेर कराउँदै हिँड्नुपर्ने अवस्था आउँदैन थियो होला।
हो हो, अवस्था आउने थिएन। हो,
उहाँले चाहेको भए त उहाँ त अमेरिकामा विलासी जिन्दगी जिएर सक्नुहुन्थ्यो,
उनीहरू त उहाँ त कति अब अमेरिकाको नासामा काम गरेको एउटा वैज्ञानिक जस्तो मान्छे, उहाँलाई त वहीँ काम गर्दा पनि 8, 9, 10 लाख रुपियाँ त उहाँको त स्यालेरी नै हुन्थ्यो।
कमाउनुहुन्थ्यो, उहाँ त एकदम आरामको राजाको जिन्दगी जिउन सक्नुहुन्थ्यो नि अमेरिकामा बसेर।
एकदम एकदम।
तर किन उहाँ नेपाल आएर चाहिँ यो खालको लाइफ बिताइरहेको छ भनेर राज्यले बुझ्नुपर्ने जरुरी छ क्या यसमा चाहिँ, होइन?
हो हो हो
खै त राज्यको ध्यान कता गएको छ त? किन त्यस्ता व्यक्तिहरूलाई व्यवस्थापन गर्न सकिरहेको छैन? यो चाहिँ राज्यप्रति मेरो प्रश्न हो, गम्भीर प्रश्न हो, होइन?
हो
गर्नु चाहेको व्यक्ति, अझै हामी त सामान्य व्यक्ति होला, तर महावीर पुन जस्ता वैज्ञानिक जस्तो व्यक्तिलाई त व्यवस्थापन गर्नु सक्नुपर्ने होइन त? उहाँलाई त एउटा निश्चित बजेट होइन छुट्याइदिएर ल केही गर्नु चाहन्छ गर्नुहोस् देशको लागि, होइन, देशको युवा पुस्ताको लागि।
हो हो,
महावीर पुन जस्तो बन्न चाहने धेरै छ युवाहरू, होइन, इन्जिनियरिङ पढेको धेरै छ, तर महावीर पुनको त्यो अवस्था देखिरहँदाखेरि अब पढ्ला त देशका युवाहरूले, अब इन्जिनियरिङ पढ्ला त, होइन?
धेरै धेरै एकदमै
विदेशी नै बाध्यता राज्यले बनाइरहेको छ नि त, होइन त?
बाध्यता हो, एकदमै।
दिनौँ तपाईँको त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट 25,000को हाराहारीमा युवाहरू विदेशी रहेछन्। कारण के त भन्दा कारण यो राज्यले चाहिँ सही ठाउँमा चाहिँ सही व्यक्तिलाई चाहिँ व्यवस्थापन गर्न सकिरहेको छैन।
विदेशी नै
बजेट छ त, बजेट छ, तर त्यो बजेट अनावश्यक रूपमा तपाईँको त्यो कता भ्रमण जाँदाखेरि को बिरामी हुँदाखेरि भनेर विदेशतिर जान्छन् त, उपचार गर्न जान्छन्, घुम्न जान्छन्, तपाईँको जम्बो टोली भनेर त्यतातिर गर्ने खर्चलाई कटौती गरेर हामीले केही गर्न खोजेको, देशको निम्ति गर्न खोजेको महावीर पुन जस्ता व्यक्तिहरूलाई, डाक्टर सन्दीप रोहित जस्ता व्यक्तिहरूलाई, हर्क साम्पाङ जस्ता व्यक्तिहरूलाई चाहिँ दिनु पऱ्यो क्या छुट्याएर।
राज्यले केही दिनु पर्यो,
देशको लागि नि त गर्नुभयो, उहाँहरूले त मरेर लाने केही पनि होइन।
केही पनि होइन,
महावीर पुनले त त्यहाँ आफ्नो होइन केन्द्र, आविष्कार केन्द्र खोल्नुभएको छ, त्यहाँ कति युवाहरूले रोजगार पाइरहेछन्, कति युवाहरूले आफ्नो जानेका ज्ञान सिपका कुराहरूले होइन तपाईँको आविष्कार गरिरहेका छन् त।
पाइरहेको छ, आविष्कार गरिरहेको छ,
त्यहाँ चाहिँ केही लगानी व्यवस्थापन गरेको छैन। भोलिको दिनमा त्यो वीरगन्ज त्यो तपाईँको जुन कारखाना छ खोलेको खण्डमा त्यो त राज्यकै हुने हो नि त, महावीर पुनले लगेर जाने होइन त्यो त।
कारखाना छ, त्यो त होइन, त्यो राज्यको सम्पत्ति हो।
अनि खै त राज्यको ध्यान कता गएको छ त?
जस्तै हाम्रो मेयर हर्क साम्पाङले जस्तै यो श्रम संस्कृति पार्कहरू भयो होइन त, तल रोज गार्डन भयो, माउन्ता अब क्षेत्र बनाउनु हुँदैछ।
हो त, हो।
अब यो त के अरे हर्क साम्पाङले नै आफ्नो गोजीमा हालेर मरेर जाँदाखेरि त लिएर जाँदैन नि त।
अब बजेट छैन, हामीले सानो सानो बजेटले सानो सानो काम गर्नुपर्छ। अब जस्तै हाम्रै खोला नालाबाट पनि बिजुली निकाल्न सकिन्छ भनेर त यहाँ एउटा उदाहरण यहाँ अगाडि छ त, तपाईँको अगाडि यहाँ देखाइदिनुहोस् त, यो टर्बाइन, यही सर्दो खर्दो निशानेबाट आएको पानीले हामीले त यहाँ बिजुली निकालिरहेछौँ, हो कि होइन?
एकदम एकदम। उहाँ हाम्रो यही हो।
होइन, यदि ठुलो बजेट भएको खण्डमा त हामी त कोसीकै पानी पनि लिएर पनि ठुलो बिजुली निकालेर धरानलाई त हामी निःशुल्क बिजुली होइन वितरण गर्न सक्थ्यौँ होला।
हो
अझ निःशुल्क नभए सहुलियत दरमा, एकदम न्यून सहुलियत दरमा हामी बिजुली त धरानलाई सेवा सुविधा प्रदान गर्न सक्थ्यौँ होला नि त, होइन?
हो हो,
ल त्यति मात्र नभए पनि हामीले धरानमा बाल्ने सडकका बत्तीहरू पनि बाल्न सक्थ्यौँ होला। अहिले हाम्रो धरानको बत्तीहरू, सडकका बत्तीहरू धमाधम काटिने क्रममा छ नगरले, होइन? तपाईँको अब के हो तिनीहरूको मिलाउनु पर्ने कुरा थुप्रो छ होला, तर तिरेको छैन, अहिले कटिने क्रममा छ। तर यदि हाम्रै स्रोतबाट हामीले आफै बिजुली उत्पादन गरेर चाहिँ हामीले सडकको बत्ती मात्र लगाउन सकेको खण्डमा हामीले केन्द्र सरकारको मुख ताक्नु पर्ने आवश्यक थिएन, आज हाम्रो बत्ती काटिने थिएन होला, होइन?
आवश्यक छैन। हो
गर्दा हुने रहेछ नि त। यस्तै गर्न चाहने व्यक्तिलाई एउटा क्लियर भिजन बोकेको व्यक्तिहरूलाई चाहिँ राज्यले चाहिँ उचित बजेट चाहिँ छुट्याइदिनु पऱ्यो क्या, अनि चाहिँ राज्य विकास हुने हो, होइन?
हो हो। अनि रसिक सर, एउटा कुरो चाहिँ अब के पनि जस्तै अब खुट्टा तान्ने विरोध गर्नेहरूले भनेको होला सायद है, अनि धराने जनताले गलत मेयर चुनेर मेयर बनाएको छ भनेर यसो एक दुईजना मानिसबाट चाहिँ त्यसरी सुन्नमा पनि आएको छ। अनि उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, गलत मेयर हो कि पक्का धरानको लागि र यो राष्ट्र देशको लागि चाहिँ चाहिने खालको मेयर हो?
अन्त अब यसरी बुझ्नुपर्छ, अब हर्क साम्पाङ जस्तो दिनरात नभनिकन जनता र देशको लागि खोला नाला भिर पाखा घाम पानी केही नभनी होइन सेवा सुविधा दिनको लागि धराने जनतालाई अथवा विकासको लागि कुद्ने मेयर चाहिँ त्यस्तो मेयर चाहिँ होइन सही नभएर कस्तो मेयर चाहिँ सही हो त?
नभनी धराने जनताको लागि सुविधा दिनुको लागि
हिजोको दिनमा वन जङ्गल फडानी गर्ने मेयर सही हो कि खोला खोल्ची प्राकृतिक होइन सम्पत्ति दोहन गर्ने मेयर सही हो कि होइन जनतालाई भ्रममा पारेर तपाईँको जग्गाहरू हडप्ने मेयर चाहिँ सही हो कि तपाईँको सुकुम्बासी बस्तीमा चाहिँ बसोबास बसाएर चाहिँ एउटा होइन आफ्नो भोटको लागि मतदान खडा गर्नको लागि अव्यवस्थित रूपमा राख्ने खोला नाला छेउमा राख्ने तपाईँको मेयरहरू चाहिँ सही हो कि?
दोहन गर्ने, हडप्ने मेयर, भोट ब्याङ्क
अनि कस्तो मेयर चाहिँ सही हो त? जनताले चाहिएको चाहिँ कस्तो मेयर हो त? त्यो चाहिँ यस्तो हो, बुझेर पनि अबुझ हो क्या।
भनेपछि
तपाईँको अहिले हर्क साम्पाङले गरेको कामप्रति होइन उहाँहरू चाहिँ अब खुट्टा कमाइसकेको छ। भोलिको दिनमा उहाँहरूको चाहिँ अब पार्टीको दलको भनौँ अस्तित्व चाहिँ अब धराशायीमा पर्दैछ। धरानबाट चाहिँ निमाटन नै धरानमा लगभग लगभग भइसकेको छ।
निमाटन भइसक्यो भनेर।
अब देशैमा हुन्छ भन्ने डरले चाहिँ उहाँहरू चाहिँ अत्तालिसक्नु भएको छ, खुट्टा कमाइसक्नु भएको छ। त्यसले गर्दा कसरी हुन्छ अब हर्क साम्पाङलाई हिलो छेप्ने काम मात्र हो यो।
एकदमै एकदमै।
हर्क साम्पाङ जतिको मेयर चाहिँ हामी धराने जनताले हिजोको दिनमा नपाएको त भविष्यमा पाउनेछ होइन।
पाउनेछ।
यो चाहिँ धरानी जनताले सही ठाउँमा चाहिँ मतदान गरेर चाहिँ एउटा सचेतना आफ्नो विवेक बुद्धि प्रयोग गरेर चाहिँ जिताएर यतिको मेयर पाएको र पाएअनुसार चाहिँ फेरि मेयर साहबले चाहिँ सही तरिकाले काम गरिदिनु भएको छ क्या।
एकदम
त्यसले गर्दा चाहिँ अब पार्टीले हिजो विगतमा तपाईँको 25-30 वर्ष चलाएकै हो, नगरेको काम त 2 वर्षमा गरेर देखाइदिनु भयो, अझै 3 वर्ष बाँकी छ।
एकदमै।
त्यसले गर्दा अबको 3 वर्षमा त हाम्रो अस्तित्व त जिरो हुने भयो भन्ने भएपछि उहाँहरूले सबै कुरा बुझ्नुभएको छ, के सही हो के गलत हो भन्ने कुरा। तर उहाँहरूलाई डर छ हाम्रो अस्तित्व अब पतन हुँदैछ भनेर, कुरा यति मात्र हो सर।
भनेपछि जुन व्यक्तिहरूले गलत मेयर भनेर भन्नुभयो उहाँहरू चाहिँ के रहेछ भनेर हामीले बास अस्तित्व जोगाउनुको लागि
अस्तित्व जोगाउन लागि मात्र हो उहाँहरू, आफ्नो अस्तित्व जोगाउन लागि मात्र। अब त अस्तित्व जिरोमा झर्न आँटिसक्यो नि त, धरान त स्वतन्त्रमय भइ नै सकेको छ। यत्रो जनता आज तपाईँको किन आएको छ त यो खोला बगरमा होइन?
भइ नै सक्यो। हो,
उहाँहरूलाई कसैले तपाईँको पैसा दिएर लिएको होइन, दबाबमा पनि करकापमा आएनस् भने तँलाई चाहिँ भनेर लिएको होइन, स्वेच्छाले लिएको हो होइन।
पक्कै पनि एकदम एकदमै
स्वेच्छाले देश बनाउँछु भनेर किन आए त? एउटा कुशल मेयर पाएको छ नि त, एउटा कुशल मेयरको कुशल भिजन छ नि त, त्यसैले आएको हो त। त्यस्तो मेयर नभएर त्यस्तो मेयर आज कसरी हामी गलत भन्न सक्छौँ?
हो। अनि रसिक सर, मैले चाहिँ अब मेरो आफन्त दाजुभाइहरू धेरै बाहिर विदेशमा छ है, उहाँहरूको साथीभाइहरूले चाहिँ के भन्नुहुन्छ भने यो के एउटा वेस्टर्न कन्ट्रीमा चाहिँ यो जुन मेयर हर्क साम्पाङले धरानदेखि जुन वृक्षारोपणको बारेमा वृक्षारोपण गर्नुभएको छ, यो त एउटा उहाँहरूले त एउटा क्लासमा पाठ्यक्रमै छ अरे, त्यो पाठ्यक्रम पढ्नुपर्छ भन्ने यसरी सुन्नमा आएको छ। भनिसकेपछि हाम्रो मेयरको इमेज धरान नेपालमा मात्रै होइन विश्व जगतमा पनि यति साह्रो फैलिएको छ। भनेपछि पक्कै पनि यो गलत मेयर भएको कारणले यसरी विश्व जगतमा मेसेज गएको हो।
सुन्नुहोस् न, तपाईँको अब होइन एक दुईजना व्यक्तिहरूले भन्दैमा केही बिग्रिँदैन, किनभने विश्वले चिनिसकेको मेयर हो।
पक्कै पनि
विश्वले चाहिँ सही नै भनेर हिजोको दिनमा लन्डन बुक अफ the रेकर्ड्सले पनि सम्मान पत्र दिएकै हो। यदि गलत भएको भए त दिँदैन थियो पक्कै पनि, यत्रो जनता आज सँगै आएर श्रमदान गर्दैन थियो होला होइन।
एकदमै दिँदैन थियो होला, गर्दैन थियो होला।
हर्क साम्पाङ जहाँ जान्छ त्यहाँ उहाँको वाहवाह हुँदैन थियो होला। इभन तपाईँको माथि सङ्घमा होइन मन्त्रालय गएको ठाउँमा होइन संसदहरू पनि फोटो खिच्नुको लागि उहाँसँग तल्लीन किन हुन्थ्यो त्यसो भए होइन?
अनि संसदकोमा सांसदहरूको मन्त्रीहरूकोमा त्यति साह्रो मिडियाले घेर्दैन। हाम्रो मेयर हर्क साम्पाङ चाहिँ त्यहाँ पुगिसकेपछि झन्डै झन्डै सङ्ख्यात्मक हिसाबमा गन्दा पनि 150-200जना त मिडियाकर्मीले मात्रै घेर्छ,
तपाईँको यस्तो तपाईँको अब एयरपोर्टमै धरानबाट काठमाडौँ जाने कुरा भएपछि सँगै मेयर र एउटा मन्त्री सँगै जाँदाखेरि मन्त्रीलाई त्यतिको पत्रकारहरूले घेर्दैन, त्यतिको शुभचिन्तकले घेरेको हुँदैन।
घेर्दैन,
तर हाम्रो मेयर साहब चाहिँ काठमाडौँ पुगेर एयरपोर्ट झरे लगत्तै उहाँलाई तपाईँको 25-30 वटा त पत्रकारको क्यामेराले मात्रै घेरेको हुन्छ, शुभचिन्तकको त कुरै नगरौँ।
घेरेको हुन्छ।
यदि उहाँ गलत भएको भए उहाँले गरेको कर्म गलत भइरहेको भए होइन त।
युट्युबर त कति हुन्छ हुन्छ। हो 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 हो। अनि
त्यसरी हामीले बुझ्नुपर्छ हर्क साम्पाङजीको चाहिँ उहाँ मेयर साहबको चाहिँ कर्म ठुलो हो क्या। त्यो कर्मले गर्दा हामीले अब मैले भने नि उहाँहरूको चाहिँ अहिले अस्तित्वको लडाइँ हो।
ए
अब 2 वर्षमा चाहिँ उहाँहरू पतनको सिलसिलामा हुनुहुन्छ, अबको 3 वर्ष बाँकीमा त उहाँहरू जिरो एकदम शून्यमा झर्नुहुन्छ क्या।
जिरोमा आउनुहुन्छ।
त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले आफ्नो अस्तित्व जोगाउनुको लागि हिलो छेप्ने काम मात्रै गरिराख्नु भएको छ। तर अब जनता सचेत भइसकेका छन् धरानमा, त्यसले गर्दाखेरि चाहिँ सम्भवतः उहाँले जे अहिले सोचिराख्नु भएको छ त्यो असम्भव छ।
अच्छा अच्छा,
जति नै हर्क साम्पाङ चाहिँ गलत मेयर धरानले जनताले चुने भनेका छन् नि, आज चुनेको भए यस 200जना हुन्थे
असम्भवै छ। आउने थिएन, पक्कै पनि आउने थिएन।
होइन। गलत मेयरले कहिले पनि आफू दिनरात नभनिकन खोला नाला भिर पाखा होइन, तपाईँको इभन त्यो डढेलो लागेको समय हेर्नु जङ्गलमा स्वयं सुतेर देश र जनताको लागि होइन त।
ऊ आफै सुतेर त्यहाँ जाने के अरे अभियन्ताहरूसँग उहाँ लागेर बास बसेर आगो निभाइसकिसके पश्चात मात्रै आउँछ।
तपाईँको सुन्नु हिजोको दिनमा स्थानीय सरकारको मेयरलाई कतिजनाले चिन्थे प्रश्न होइन। आजको धरान उपमहानगरपालिकाका मेयरलाई कतिले चिन्छ होइन?
एकदमै
साना बालबालिकादेखि लिएर होइन वृद्ध अवस्थाले चिन्छ।
हो,
इभन नेपालमा मात्र नभएर विश्व जगतमा पनि चिनिरहेको छ होइन।
चिनेको छ।
किन तपाईँको बर्माबाट पनि भेट्न आउँछन् होइन? अस्ति एक ग्रुप त बर्माबाट श्रमदान गर्न आउनुभयो होइन, किन अस्ति हल्यान्डबाट पनि आउनुभयो, युकेबाट पनि आउनुभयो होइन।
आयो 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 आयो, हल्यान्डबाट आयो, युकेबाट आयो, अनि तपाईँको स्विजरल्यान्डबाट पनि आयो।
इभन अहिले पनि तपाईँको नजिकैको नगरको मेयरहरूलाई चिन्दैन क्या।
एकदम यो त एकदम।
अनि यसरी बुझ्ने कसरी चाहिँ हर्क साम्पाङलाई चाहिँ धरान जनताले गलत मेयर चुने त? अनि यो किसिमले पनि बुझ्नु पऱ्यो नि त।
अनि एउटा कुरो जति पनि मसिनो बालबालिका स्टुडेन्टहरू छ नि, त्यो बाटो मेरो हर्क साम्पाङ हिँड्यो भनेदेखि नानीले पनि खिड्कीबाट निस्केर हर्क साम्पाङ भन्छ।
हो
अर्को कुरो वृद्ध वृद्धाहरू जति पनि बुढापाकाहरू छ उहाँले नानी मलाई जसरी हुन्छ भेट्नु लानु न मेरो हर्क साम्पाङमा भनेपछि पक्कै पनि मेरो हर्क साम्पाङ गलत भएको भए पक्कै पनि नानीहरूको दिमागमा त छापमा त पर्ने थिएन होला।
होइन, मेयर साहबको कर्म ठुलो हो नि त। तपाईँले अघि भन्नु पनि कतिपय ठाउँमा त मेयर साम्पाङलाई त भगवान् सरह सम्झिन्छ भन्नुभयो नि त।
हो, एकदम पक्का।
उहाँमा दैविक शक्ति भलै नहोला, उहाँले छुमन्त्र गर्ने बित्तिकै केही ननिस्केला होइन, तर उहाँले गर्नुभएको कर्म छ नि त्यही ठुलो हो क्या। उहाँले अब हेर्नु त, कोकाबाट होइन पानी लिएर खुवाउन सकिँदैन, कसले सोचेको थियो त? थिएन नि त।
कसैले पत्याएकै थिएन।
त्यो बाटो हेर्नुहोस् त, भिर पाखा हेर्नुहोस् होइन, तपाईँको स्ट्रेट ल्याउँदाखेरि त नजिकै पर्ला, तर जति पनि त्यो घुमाउरो बाटोहरू आएको छ, भिर पाखा छ, यसरी हातले समात्ने ठाउँ छैन क्या।
एकदम हो, एकदम एकदम। अनि अस्ति इलाममा म पनि गएको थिएँ है। जाँदाखेरि चाहिँ मैले के दृश्य देखेँ भन्दाखेरि म छेउमा थिएँ है, मेयर हर्क साम्पाङकोमा दुईजना भाइहरू आयो है, भर्खर यङ, यो देश बनाउनुपर्छ यङले भनेर त अब मेयर हर्क साम्पाङले भनिरहनु भएको छ। उहाँहरू आएर चाहिँ मेयर हर्क साम्पाङकोलाई चाहिँ ढोक्नु आयो क्या। तर हर्क साम्पाङ यति साह्रो उदारवादी छ, बुझ्ने मान्छे छ है। हर्क साम्पाङले भन्नुभयो, नानी भाइहरू, यङ मेरो भाइहरू है, भान्जाहरू, मलाई नढोक्नु है, मलाई ढोक्नु राम्रो होइन, म बरु हात मिलाउँछु, गला लाउँछु, बरु फोटो खिचौँ, मलाई नढोक्नु भनेर चाहिँ मेयर हर्क साम्पाङले भन्नुभयो। त्यो भाइहरूले चाहिँ के भन्यो भन्दाखेरि, तपाईँलाई मेरो भेट्ने एकदम ठुलो इच्छा थियो है, तपाईँ यस्तो खालको मेयर हो, धरानवासीलाई जे होस् एउटा सुविधा दिनुको लागि, सम्पन्न बनाउनुको लागि, काकाकुलीबाट बचाउनुको लागि, अनि एउटा के अरे श्रम संस्कृति पार्कको एउटा निर्माण गर्नुभएको छ, त्यहाँनिर विकास गर्नुभएको छ भनेर चाहिँ उहाँहरू चाहिँ त्योद्वारा प्रेरित भएर चाहिँ खुट्टामै ढोग्नु आएको थियो।
तपाईँको कुरै कुरामा आजै मात्र यहाँ हाम्रो श्रमदानमा आउनुभएको छ, सोलुखुम्बु र रामेछापबाट उहाँहरू श्रमदानको लागि मात्र भनेर आज आउनुभएको छ क्या।
त्यति टाढोदेखि
त्यति टाढोदेखि उहाँ आउनुभएको छ। काठमाडौँबाट एउटा दिदी पनि आउनुभएको छ, उहाँ पनि श्रमदानको लागि नै भनेर आउनुभएको छ होइन।
काठमाडौँबाट पनि। हजुर,
अहिलेसम्म काम गरिरहेको छ उहाँ सर पनि साउदीबाट चाहिँ हाम्रो श्रम अभियान हेरिराख्नु हुँदो रहेछ होइन। उहाँले पनि श्रमदानमा सहयोगसँगै आज दिनभरि खटिराख्नु भएको छ, बिहानदेखिको अहिलेसम्म पनि ढुङ्गा झ्याम्पा लाएर निकालिराख्नु भएको छ।
अच्छा,
यदि हामीले गलत मेयर चुनेको भए, हर्क साम्पाङले गलत गरेको भए यस्तो हुन्थ्यो त? यो सिर्जना हुँदै हुँदैन थियो क्या धरानमा।
पक्का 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 पक्का। किन भन्दाखेरि यो त एउटा उहाँहरूले चाहिँ लेसन पाएको छ, तर पनि त्यसलाई चाहिँ बुझ पचाएर चाहिँ उहाँहरूले चाहिँ
अझै पनि उहाँहरूले त अब भ्रमको खेती गर्नु खोजिराख्नु भएको छ नि, अब चल्दैन। अब भ्रम होइन, अब श्रमको खेती गरौँ, श्रमले मात्रै विकास हुने हो। सकारात्मक परिवर्तनको लागि श्रम अपरिहार्य छ।
एकदम एकदम सही हो।
अब हिजोको जस्तो धराने जनता मात्र नभएर अब देशकै जनता सचेत भएछन् होइन तपाईँको, त्यसले गर्दाखेरि चाहिँ भ्रमको खेती गर्न बन्द गरौँ, श्रममा लागौँ अब है।
एउटा सभ्यताको युगमा जस्तै चाइनामा पहिला पहिला है ग्रेट वाल बनाउँदाखेरि, हगि ग्रेट वाल बनाउँदाखेरि कति 30 वर्ष लाग्यो, प्रत्येक घरको मान्छेले श्रम गरेर निर्माण गर्यो भनेर त्यहाँ भनिन्थ्यो। अनि चिनको त्यति बेला चाहिँ दुःख चाहिँ, चिनको दुःख के हो भनेर भन्दाखेरि होवाङ हो नदी भनेर त्यसरी पाठ्यक्रममा नै पढिन्थ्यो। भने त्यत्रो ठुलो होवाङ नदीलाई त चाइनाको प्रत्येक नागरिक जनता मिलेर चाहिँ 2 घन्टामा चाहिँ वाल उठाएर ब्लक गरिदियो। भनेपछि गरे के हुन्न रहेछ भन्ने कुरो त यो मेरो हर्क साम्पाङलाई पनि देखाउनु भएको छ नि त।
अब एक दिन भविष्यमा हर्क साम्पाङसँगै श्रम अभियान भन्ने च्याप्टर पनि पक्कै पनि पढाइ हुनेछ।
एकदम एकदम एकदम।
पक्कै इतिहासमा भोलिको दिनमा हेर्दै जानु, हर्क साम्पाङ को थिए, उसको जन्म कहिले भयो, उसले कति सालमा चाहिँ तपाईँको होइन स्थानीय तह नगर प्रमुखले के के गतिविधि गरे, श्रम अभियानको सुरुवात कसरी भयो भन्ने इतिहासमा पक्कै पनि तपाईँ हाम्रा बालबालिकाहरूले अथवा भावी सन्तानले पढ्नेछन्।
कहिले भयो
यो चाहिँ इतिहास रचिसकेको छ क्या धरानले चाहिँ, त्यसले गर्दा चाहिँ।
इतिहास रचिसकेको छ। अनि रसिक सर, अब जाँदा जाँदै है एउटा सानो कुरो है, तपाईँले नेपाल अधिराज्यभरि र बाहिर देश बस्नुहुने हाम्रो गैर नेपाली नेपाली दाजुहरूलाई के सन्देश दिनु चाहन्छ कि मेरो हर्क साम्पाङले यो अहिले जुन विकासमूलक कार्यक्रमहरू अभियानहरू गरिरहनु भएको छ, यो विषयमा एउटा के सन्देश उहाँहरूलाई चाहिँ दिन चाहनुहुन्छ?
सर्वप्रथम त जति पनि देश तथा विदेशमा छरेरहनु भएको छ हाम्रो नेपाली भाषी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ होइन 2081 सालको ढिलै भए तापनि हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु।
अच्छा,
र अहिले धरान इतिहास रच्ने क्रममा छ। यो इतिहास रच्ने क्रममा कतिपय होइन अभियन्ताहरू अथवा श्रमदाताहरू प्रत्यक्ष रूपमा जोडिराख्नु भएको छ, कतिपय रूपमा चाहिँ तपाईँहरू जोडिनु चाहँदा चाहँदै पनि होइन तपाईँको भौगोलिक दूरीकै हिसाबले होइन अथवा समय र परिस्थितिको कारणले आउन सक्नुभएको छैन होइन, तर आर्थिक सहयोग गर्नुभएको छ। उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने अब हामी श्रमको विकाससँगै एउटा देश परिवर्तनको उन्मुख भइरहेको छ र अब देश परिवर्तन हुने भएकै श्रमले गर्दा हो। र अब आउने 84मा होइन, विशेष गरी अब 84मा चाहिँ एकदम झन् धेरै सचेत भएर देशैभरि स्वतन्त्रलाई विजयी गराउनको निमित्त र स्वतन्त्रले मात्र देश बनाउँछ, विकासको योजना अगाडि सार्न सक्छ भनेर उदाहरण धरानबाट सुरु भइसकेको छ र देशलाई स्वतन्त्रमय बनाउनको लागि पनि हार्दिक अनुरोध गर्दछु।
हजुर
र अन्त्यमा उहाँहरू सम्पूर्ण जति पनि हाम्रो धरानलाई यो अहिले श्रम संस्कृति मार्फत विकास योजनाहरू सम्पन्न गर्न सहयोग गर्नुभएको छ, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, हस् हस् त।
शुभ दिन, जय धरान, जय श्रमदान।
अच्छा, पक्कै पनि अहिले हाम्रो रसिक थेबे ज्यूले, उहाँ स्वकीय सचिव पनि हो, यसरी हाम्रो विदेशमा बस्नुहुने सम्पूर्ण गैर नेपाली नेपाली दाजुभाइलाई शुभकामना ढिलो भए पनि 81 सालको उहाँले दिइसक्नु भइसकेको छ। र विकासको बारेमा उहाँले धेरै कुरोहरू राखेर जानुभएको छ। र मेयर हर्क साम्पाङ एउटा आफैमा एउटा दर्शन र श्रमपिता, एउटा युग, एउटा नेता भनेर उहाँले धेरै कुरोहरू यो भिडियोमा उहाँले भनेर जानुभएको छ। हस्, धन्यवाद। म यसरी श्रम अभियानको कार्यक्रमहरू फेरि पनि म लिएर आउनेछु। हस्, नमस्ते। म बाङदेल एमकेको तर्फबाट एमके राई बाङदेल भ्लगलाई पनि सब्सक्राइब, लाइक, सेयर गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। हस् त, धन्यवाद। जय धरान,